राजेन्द्र लिङ्देन अबको प्रधानमन्त्री हुनुपर्छ, एमसीसी र यस्ता खालको राष्ट्रघाती सम्झौता खारेज गर्नुपर्छ, संघीयता खारेज गर्नुपर्छ हिँडेको भन्ने एकजना राजेन्द्र लिङ्देन मात्रै हुन्। राजेन्द्र लिङ्देनलाई आफ्नै पार्टीबाट अप्ठ्यारो बनाउनलाई विदेशी चलखेल बढेको छ। ज्ञानेन्द्र शाही जुन एउटा भाइ छन् त्यहाँ तपाईँको सशक्त रूपले अहिले राप्रपालाई बलियो बनाउन अगाडि बढेको छ। ज्ञानेन्द्र भाइलाई मेरो आग्रह के छ भने कुनै पनि हालतमा राजेन्द्र लिङ्देनको साथ नछोड। भविष्यको प्रधानमन्त्री हुने छाँट तिमीले बोकेको छौ। तपाईँलाई सल्युट छ ज्ञानेन्द्र भाइ, तपाईँलाई सल्युट मेरो तबसम्म रहन्छ जबसम्म तपाईँले देश र जनताको पक्षमा राजेन्द्र लिङ्देन जस्तो सत्ता सपुतलाई साथ दिएर अगाडि बढ्नुहुन्छ। त्यसकारण तपाईँ कतै पनि नडगमाइकन तपाईँलाई अब त्यहाँबाट हटाउने वा धेरै लोभ प्रलोभन आउन सक्छ। तपाईँलाई राजेन्द्र लिङ्देनको साथ छोड्नको लागि तपाईँलाई धेरै ठुलो प्रलोभनहरू आउन सक्छ, प्रस्तावहरू आउन सक्छ, तपाईँलाई धेरै ठुलो पदको पनि लोभ लालच देखाउन सक्छन्, ललिपप देखाउन सक्छन्। किञ्चित नडगमगाई देश र जनताको पक्षमा हिँडेको राजेन्द्र लिङ्देनलाई एउटा काँधमा काँध, तपाईँ दाहिने काँध भन्नुहोस्, देब्रे काँधमा हामी छौँ। काल राजेन्द्र लिङ्देनलाई मेरो आग्रह के छ भने पार्टीमा त्यस्ता खालको गतिविधि गर्ने व्यक्ति जसको पछाडि एक दुईजना पनि छैनन्, ती मान्छे पार्टीबाट छोडेर गयो भने चिन्ता नहुनुहोस्। तपाईँको पछाडि पार्टी बाहिर हजारौँ अभियन्ता साथीहरूलाई मैले खडा गरेर राखेको छु। वीर गोर्खाली परिवार र मनोज सापकोटाले स्ट्यान्ड बाई राखेका छौँ। जुन दिन तिनीहरूले विद्रोह गर्छन् वा तपाईँलाई एक्लो बनाउने प्रयास गर्छन् त्यो दिन तिनीहरूभन्दा पचासौँ गुणा शक्तिशाली र देश र जनताले पत्याएका नेताहरू तपाईँको साथमा हुनेछन्। तपाईँलाई मेरो आग्रह के छ भने भरत दाहालसँग तपाईँले वार्ता अगाडि बढाउनुहोस्, कमरेड विप्लव चन्दसँग वार्ता अगाडि बढाउनुहोस्, बालकृष्ण नेपालसँग वार्ता अगाडि बढाउनुहोस्, पदको लोभ नगर्नुहोस्, कृपया दिनु पऱ्यो भने आफ्नै ठाउँ छोड्न पनि तयार हुनुहोस्। रविन्द्र मिश्रसँग वार्ता अगाडि बढाउनुहोस्। एमालेमा काङ्ग्रेसमा रुष्ट भएका राम्रा व्यक्तिहरू धेरै छन्, यी सारासँग वार्ता अगाडि बढाएर देश र जनतालाई बचाउनलाई बनाउनलाई तपाईँको यो भूमिका महत्त्वपूर्ण हुन्छ। हिजो केपी ओली प्रधानमन्त्री हुँदा राति 12 बजे भारतीय एजेन्टहरू आएर सिधै छिरे होइन, प्रोटोकल मिचेर नेपाली जनताले त्यो देखे होइनन्। एउटा भारतीय पत्रकार केपी ओलीको कार्यकक्षमा गएर उनीसँग इन्टरभ्यू लिएको होइन, हिन्दीमा इङ्ग्लिसमा नेपालीमा के केमा इन्टरभ्यू दिए होइन यिनले। अनि 12 बजे एउटा सचिव स्तरीय सहसचिव स्तरीय कर्मचारी आएर प्रधानमन्त्री राष्ट्रपतिको घरमा गएर उनीहरूसँग भेट्न सक्ने हैसियत राख्यो, यो वैदेशिक हस्तक्षेप थिएन। कम्तीमा आउने संसदीय चुनावमा चाहिँ राजेन्द्र लिङ्देन सबैभन्दा शक्तिशाली हुँदैछ भन्ने थाहा पाइसकेपछि त्यही पार्टीभित्र केही खराब प्रवृत्ति भएका व्यक्तिहरूलाई किनेर त्यो लफडा गराइरहेको, बाहिरी रूपमा पनि ती शक्तिहरूले परिचालन गरिसकेका छन्। कसैले कसै कसैलाई कोही पत्रकारको रूपमा पार्टीमा आएर विशेष गरी लिङ्देनलाई मात्रै कमजोर बनाउने अभियानमा लागेका छन्, किनभने उनीहरूले मागेका समानुपातिक मत मात्रै मागेका छन्। रवि लामिछाने कतै परिचालित त छैनन्। संहितालाई संस्थागत गरेर बलियो बनाउनु जुन हिँडेछन् यिनी झन् अब काङ्ग्रेस एमाले माओवादीभन्दा विदेशीबाट परिचालित भएर नेपाल र नेपाली जनतालाई दुःख दिनलाई पार्टी खोले त होइनन् भनेर उनलाई खबरदारी गरिरहेको छ। रवि, तपाईँ गलत बाटोमा हुनुहुन्छ। संहिता, गणतन्त्र र धर्मनिरपेक्षता यो देशको हितमा छैन, त्यो बाटो गलत हो। तर त्यही बाटो समातेर तपाईँ जानुहुन्छ भने तपाईँ सबैभन्दा पहिले राष्ट्रवादीहरूको तारामा पर्नुहुन्छ। सबैले खारिज गर्नुपर्छ, संघीयता खारिज गर्नुपर्छ, संघीयताले देश हरिकङ्गाल बनायो, देशलाई तपाईँको विदेशीको गुलाम बनायो, 8 खरबबाट 18 खरब ऋण बनायो भनेर संघीयता ल्याउने नेताहरूले बोलिराख्दाखेरि रविजी संघीयतालाई अझ बलियो बनाउने, जनताबाट प्रत्यक्ष कार्यकारी प्रमुखको रूपमा मुख्यमन्त्री, यो त ननसेन्स, यो देश र जनताको हितमा होइन। यो यसमा जोरदार तपाईँको खबरदारी र गम्भीर प्रश्न नेपाली जनताले रवि लामिछानेलाई गर्नुपर्छ। यतिका जनताले व्यापक विरोध गरिराख्दाको पनि जनतालाई थिचेर मिचेर यही मुद्दालाई बलियो बनाउन देश दौडामा अहिले निक्लिरहेका छन्। चितवन अस्ति गए, चितवनको जनताले बहिष्कार गरे।
अब झापा जाँदैछन् केही दिन।
माओवादी सबै खाओवादी त भयो जुन विदेशमा छन् नि, त्यो 80 लाखमा तपाईँको 70% त माओवादीले गर्दा गएका हुन् नि विदेश। त्यतिकै त्योभन्दा बढी पर्सेन्ट त तपाईँ काङ्ग्रेसले गर्दा विदेशमा गएको हुन्। नेपालमा भएको उद्योग कल कारखाना बन्द हुनुमा काङ्ग्रेस सरकारमा भएर दोषी छ भने माओवादी विद्रोही गरेर जताततै बम पड्काएर माओवादी दोषी छ नि त। मुखमा राम राम बगलीमा छुरा बोकेर नहिँड्नुहोस् केपी ओलीजी, तपाईँ पनि त्यत्तिकै राष्ट्रिय गद्दार हो जति अहिले तपाईँले टाट पल्टिनमा नेपाल अहिलेका सरकारलाई दोष दिनुपर्छ नि, तपाईँ त्योभन्दा अछुतो हुनुहुन्न। कुनै पनि हालतमा तपाईँले आज मिठा कुरा गरेर, कहिलेकाहीँ अलिअलि हिन्दूको कुरा गरेर, कहिलेकाहीँ राजाको अलिअलि कुरा गरेर जनतालाई अल्मल्याउने काम नगर्नु। 2.5 वर्ष कार्यकाललाई चाहिँ हेर्नु पर्दैन केपी ओलीले। अहिले शेरबहादुर देउवाजीले मात्रै यिनीहरू नि अब केपी ओली अर्को राष्ट्रघाती हुन् नि त। केपी ओली अहिले विपक्षमा छन् भनेर बोलेका, सत्तामा हुँदा यिनले यो देखाएको थिएनन्। देश किन कहाँ के को लागि भड्खालोमा पुगेको छ, संघीयतामा पुगेको छ भने आउनुहोस् न सडक सङ्घर्ष गर्नुहोस् केपी ओलीजी। प्रचण्ड के थिए? एउटा एग्रिकल्चरमा ब्याचलर गरेको मान्छे होइनन्, एग्रिकल्चर साइन्समा। उनीसँग के थियो? उनले हिजो तपाईँको सिल्भरको थालमा भात खाएको हामीले घर घरमा जनतासँग देखाएको छैनौँ।
दर्शकवृन्द नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ वीर गोर्खाली अनलाइन टिभी। हामीसँग कुरा गर्नको लागि हुनुहुन्छ युवा नेता मनोज सापकोटा सर, स्वागत छ यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद मिस, एकदम आराम छु, उत्साहित छु।
आरामै हुनुहुन्छ? अनि यहाँ त एमसीसी र एसपीपी खारेजीको जुन आन्दोलन चर्किरहेछ अहिले, त्यहाँ त देखिएन त, यहाँको उपस्थिति छैन त, किन?
होइन, त्यसमा त्यो आन्दोलनको लागि महत्त्वपूर्ण भूमिका हामीले उपस्थित नभइकन गरेका छौँ। हामीले विभिन्न सङ्घ संस्थाहरूलाई त्यहाँ जोड्ने काम गरेका छौँ र एमसिसीकै कारणले अहिले अमेरिकन हस्तक्षेप नेपालमा बढ्दै गएको देखिन्छ र अमेरिकी सेना पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा आइसकेको भनेर संसदहरूले पनि बोलिसकेका छन्। हिजोको दिनमा एमसिसी चाहिँ विशुद्ध विकास परियोजना हो, सडक परियोजना हो, विद्युत विद्युतीय प्रसारण लाइनको परियोजना हो भनेर भनी गरेका थिए नि नेताहरूले। विशेष गरी सबभन्दा बढी गगन थापा यसमा जोरदार रूपले अगाडि बढेका थिए। गगन थापा अहिले एकदम मौन छन्, चुप छन् वा उनले आफ्नो गल्ती महसुस गरिसकेका छन्, त्यसैले जनताले सोधिरहेको जवाब दिएका छैनन्। अमेरिकन सेना नेपालमा भित्रे भने चारपाटा मुडेर थानकोट कटाइयोस् जुन भनेका थिए नि, मेरो सम्पत्ति छानबिन गरियोस्, मेरा सारा मलाई देश निकाला गरियोस् भनेका थिए नि, अमेरिकन सेना त नेपालमा भित्रिसकेको अवस्था छ त। यो अवस्थामा यी नेताहरूको भर नपरेर चाहिँ अब सडक र सदन दुवैमा राष्ट्रवादीहरू, देशभक्तहरू, नेपालीहरू जानुपर्छ भनेर सडक आन्दोलन पनि प्रत्यक्ष रूपले सबैभन्दा बढी अहिले सडक आन्दोलनमा राप्रपा विशेष गरी राजेन्द्र लिङ्गदेनको पार्टी सशक्त रूपले अहिले एक महिने चरणबद्ध आन्दोलनमा एमसिसी खारेजी, सङ्घीयता खारेजी, महँगी नियन्त्रण गर भन्ने मुद्दा लिएर राजेन्द्र लिङ्गदेन यथार्थमा सडकमा अहिले राजेन्द्र लिङ्गदेन चाहिँ सशक्त रूपमा देखिएका छन्। देशको 75 77 जिल्लामा जिल्ला प्रशासन कार्यालय घेराउदेखि लिएर महँगी किसानलाई बेलैमा मल उपलब्ध गरा जति पनि व्यथिति विसङ्गति छ त्यो विरुद्ध राप्रपा विशेष राजेन्द्र लिङ्गदेन चाहिँ सशक्त रूपले सडक आन्दोलनमा छन्। त्यस्तै मोर्चाको रूपमा पनि संयुक्त जनआन्दोलन मोर्चाको रूपमा तारानाथ लुइटेलजीहरू पनि एमसिसी खारेजी विषय, महँगी नियन्त्रण विषय, सङ्घीयता खारेजी, देशमा गौरवमय राष्ट्र स्थापना, हिन्दू अधिराज्य र तपाईँको अखण्ड नेपाल को लागि आन्दोलन छ भने उतातिर नेपालका लागि नेपाली शाही युवा शक्ति लगायतका शक्तिहरू पनि विशेष गरी एमसिसी र एसपिपीलाई तत्काल खारेज गरेर चाहिँ नेपालबाट यो यसलाई कुनै पनि हालतमा यो परियोजना नेपालमा लागू हुन दिनु हुँदैन भनेर सडक आन्दोलनमा आएको छ।
बालकृष्ण न्यौपाने
त्यसमा हाम्रो प्रत्यक्ष अप्रत्यक्ष सशक्त भूमिका रहेको छ। भौतिक उपस्थिति धेरै गरिएको छ। भौतिक उपस्थिति त नेपालको विशेष गरी काठमाडौँको आन्दोलनमा हाम्रो भौतिक उपस्थिति त तपाईँले अघिल्लो फुटेजहरू हेर्न सक्नुहुन्छ नि, गोली मात्रै नखाएको त्यो बाहेक हामीले
अघिल्लो समयमा त यहाँलाई धेरै नै देखियो, तर यो पछिल्लो समयमा चाहिँ खासै देखिएन।
भर्खरै एक दुईचोटि एक दुईवटा त आन्दोलन सुरु भएको छ यसमा, होइन? हामी जस्तै मिडियाबाट पनि जनता जागरण गर्ने कार्यक्रमहरू पनि हामीले अगाडि सारिसकेका छौँ। त्यसैले तपाईँको विभिन्न राष्ट्रवादी शक्तिहरूलाई मिलाएर एकीकरण गरेर लाने अभियान पनि हामीले अगाडि सारिसकेका छौँ, सार्दैछौँ। वीर गोर्खाली परिवार र मनोज सापकोटाले यसमा एकदमै जोरदार पहल गरेको छ। केही सकारात्मक तपाईँको मिलनहरू पनि भएका छन्, राष्ट्रवादीहरूबिच एकता पनि भएका छन्। अझ पनि मेरो राष्ट्रवादीहरूलाई विशेष गरी राजेन्द्र लिङ्गदेनसँग मिलेर अगाडि जानलाई चाहिँ जोरदार पहल रहेको छ र सबैसँग मेरो कुराकानी भइरहेको छ। यस अर्थमा हामी अछुतो छैनौँ। हामी हाम्रो भूमिकामा अलिकति सडकमा गएर अब त्यो प्रहरीको त्यो पर्खाल तारबार तोड्ने ठाउँमा चाहिँ म पुगेको छैन, होइन? म पुगेपछि फेरि त्यही सुरु हुन्छ, ढुक्क हुनुहोस्। हिजोको दिन हामीले तारबार नतोडेको होइन, घेरा तोडेर हामी संसद भवन घेर्न पनि नपुगेको होइन, संसद भवनै घेरिसकेको हो नि त हामीले। घेरा तोडेर एकचोटि नै चार पाँचचोटिसम्म हामीले घेर्यौँ, होइन, एमसिसीको विरुद्ध आन्दोलन गरिराख्दाखेरि। तर एमसिसी यस्तो घातक रहेछ। अब गगन थापा के बोल्छन् त? अब एमसिसी विरुद्ध फेरि नेपाली जनताले आन्दोलन चर्काउनुपर्छ। आन्दोलन चर्काएर चाहिँ अब आन्दोलनबाट सम्भव छैन भन्ने कुरा विभिन्न विश्लेषकहरूले भन्न थाले। दुई तिहाई बहुमत लिएर आएर एक महिने अल्टिमेटम दिएर वा एक महिने त्यो छलफलहरू दिएर त्यसपछि एमसिसी खारिज गर्न सक्ने प्रावधान छ भनेर डाक्टर विजय मिश्राले हामीसँगकै संवादमा बोल्नुभएको छ। त्यो गर्नको लागि पनि सदन यदि चुनाव भयो भने सदनमा छिरेर पनि बहुमत सङ्ख्या बनाएर एमसिसी जस्तो राष्ट्रघाती सम्झौता खारिज गर्ने अभियानमा उता जानुपर्छ भने यता सडक आन्दोलनलाई अब एकदमै सशक्त रूपले एमसिसी यो देशमा घातक भइसक्यो, अमेरिकी सेना आइसक्यो, चाइना चिडिसक्यो, रिसाइसकेको अवस्था छ। त्यसै कारणले चाइनिज अहिले विशेष दूत विदेश विभाग प्रमुख आएर अहिले विभिन्न राजनीतिक दलहरूलाई भेटेर के गरिस् तिमीहरूले, यो किन यो एसपिपी नेपालमा अमेरिकन सेनालाई ल्याउने पहल गर्दैछौ भनेर सायद मलाई लाग्छ थर्काइरहेको होलान् सबै नेताहरूलाई र उनको कम्युनिस्टहरूलाई मिलाएर फेरि पनि काङ्ग्रेसलाई अब अल्पमतमा पार्ने वा निमिट्यान्न पार्ने अभियानमा लागेको होलान्। किनभने शेरबहादुर देउपा जसरी पनि एसपिपी पास गराउने अभियानमा लागेका थिए नि त। एमसिसी त पास गराइसके, एसपिपी तपाईँको पास गराएर यो मुलुकमा आधिकारिक रूपमा अमेरिकन सेना असीमित क्या, यति सङ्ख्यामा आउने उति सङ्ख्यामा आउने कुरै छैन। यहाँ त जति पनि आउने नेपाल सरकारले कुनै हिसाब किताबै राख्न नपाउने खालको सम्झौतामा पनि अगाडि बढिरहेको देखिन्छ। मलाई लाग्छ आउने चुनावपछि काङ्ग्रेस, एमाले, माओवादी सबै राजनीतिक दलहरू छन् नि एसपिपी पनि पास गराउनलाई अभ्यासमा लागेका छन् र यो पूर्ण तयारी साथ बसेका छन्। त्यसकारण नेपाली जनताले तत्कालै अहिले नै चिन्नुपर्छ र सडक आन्दोलन कन्टिन्यू गर्नुपर्छ।
हाम्रो पनि साथ रहनेछ। एक दुईवटा आन्दोलनमा सहभागी नहुँदैमा तपाईँहरूले हामीलाई प्रश्नको घेरामाथि नबान्नुहोस्। आन्दोलनै मार्फत स्थापित भएको हो मनोज सापकोटा र आन्दोलनलाई अझ तपाईँको देश र जनताको लागि खोलिएको अभियान हो वीर गोर्खाली अभियान। त्यसकारण हामी सुतेका छैनौँ, हाम्रो भूमिकामा अलिकति फराकिलो भूमिका बनाएका छौँ, चौतर्फी फराकिलो भूमिका, सबैलाई मिलाउने, देश र जनताको लागि काम गर्ने अभियानमा लागेका छौँ। हामी लागिरहेको छौँ, हामी आन्दोलनमै छौँ, आन्दोलनमै हुन्छौँ र सधैँ देश र जनताको लागि आन्दोलन हाम्रो रुक्ने वाला छैन।
यहाँले राष्ट्रवादीहरूलाई चाहिँ राजेन्द्र लिङ्गदेनसँग मिल्नु भनेर आग्रह गर्नुभयो, तर त्यही राजेन्द्र लिङ्गदेनसँगै भएका केही व्यक्तिहरू त त्यहीँ भित्रै लफडा गरिरहेछ, भित्रै हानाहान परिरहेछ, के भन्नुहुन्छ उहाँहरूलाई?
हजुर, यस्तो छ, जब राजेन्द्र लिङ्गदेन राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष भए, विशेष गरी एउटै समयमा काङ्ग्रेसको, एमालेको, माओवादीको पनि महाधिवेशन भयो। सुन्नुहोस् है, त्यो महाधिवेशनबाट चुनिए को भन्दा माओवादीबाट प्रचण्ड नै चुनिए, काङ्ग्रेसबाट शेरबहादुर देउवा चुनिए, एमालेबाट केपी ओली चुनिए। तर राप्रपा मात्रै एउटा यस्तो पार्टी रह्यो जसले चाहिँ युवा नेताको रूपमा विद्यार्थी नेताबाट उदाएका सङ्घर्षशील देशभक्त छोरा, होइन, यो मुलुकलाई एउटा जनजातिको छोरा भए पनि वैदिक सनातन हिन्दू अधिराज्य, बुद्ध किराँत सहितको प्रकृति पूजकको मुद्दा उठाए, यो देशलाई हरिकङ्गाल बनाउने सङ्घीयता खारिज गराउनु पर्ने मुद्दा उठाएका छन्। यो देशको गौरवमय इतिहास बोकेको राज संस्था चाहिँ कुनै न कुनै रूपले नेपालमा चाहिन्छ भनेर बोलेका, यो देशलाई यो गणतन्त्र विदेशीले लादिदिएको गणतन्त्र जरैदेखि उखालेर संवैधानिक राज संस्था, गौरवमय राज संस्था, हिन्दू अधिराज्य अखण्ड नेपाल बनाउने अभ्यासमा हिँडेका युवा नेता राजेन्द्र लिङ्गदेन आइसकेपछि सबैभन्दा बढी मुटुमा ढ्याङ्ग्रो ठोकेको अमेरिकालाई, भारतलाई, चिनलाई चाहिँ अलिक कम, त्यसपछि युरोपियन युनियनलाई। यिनीहरूले जबरजस्ती लादिएको, टेबल मुनिबाट लादिएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र वा सङ्घीयता जुन छ नि, सङ्घीयता खतरामा परेपछि राजेन्द्र लिङ्गदेनको पक्षमा देशैभरिबाट जनलहर बढेपछि कम्तीमा आउने संसदीय चुनावमा चाहिँ राजेन्द्र लिङ्गदेन सबैभन्दा शक्तिशाली हुँदैछ नै भन्ने थाहा पाइसकेपछि त्यही पार्टीभित्र केही खराब प्रवृत्ति भएका व्यक्तिहरूलाई किनेर त्यो लफडा गराइरहेछन्। सुन्नुहोस्, बाहिरी रूपमा पनि ती शक्तिहरूले परिचालन गरिसकेका छन्। कसैले कसै कसैलाई कोही पत्रकारको रूपमा पार्टीमा आएर विशेष गरी लिङ्गदेनलाई मात्रै कमजोर बनाउने अभियानमा लागेका छन्, किनभने उनीहरूले मागेका समानुपातिक मत मात्रै मागेका छन्। हेर्नुहोस् है,
यहाँले रवि लामिछानेलाई केन्द्रित गरेर भन्नुभयो।
100% रवि लामिछानेको अहिलेसम्मको व्यवहार त्यही देखिन्छ। रवि लामिछानेले ज्वाला सङ्ग्रौला हामी लगायतका धेरैलाई तान्ने त उसको पहिलो प्रयासै रहेको थियो नि त। केपी शर्मा भन्ने डिएसपी साहब हुनुहुन्छ, पूर्व डिएसपी साहब, म उता तपाईँको एकजना यादव भाइ वीरगन्जका थिए, त्यस्तै ज्वाला सङ्ग्रौला हामी समयसँग त मिटिङै बसेको हुन्, हामीले आउनु सहयोग गर्नुहोस्, जो कि उनलाई थाहा छ हामी लिङ्गदेनको पक्षमा खुलेर देश बचाउन र बनाउन लागिसकेका थियौँ। भनेर त उनको सबैभन्दा पहिलो प्रयास चाहिँ राजेन्द्र लिङ्गदेनलाई कमजोर बनाउने देखिएको छ। म छु नि ज्वलन्त उदाहरण। त्यसपछि म खरो रूपले रवि लामिछाने कतै परिचालित त छैनन् वा सङ्घीयतालाई संस्थागत गरेर बलियो बनाउन जुन हिँडेछन् यिनी झन् अब काङ्ग्रेस एमाले माओवादीभन्दा विदेशीबाट परिचालित भएर नेपाल र नेपाली जनतालाई दुःख दिनलाई पार्टी खोले त होइनन् भनेर उनलाई खबरदारी गरिरहेका छौँ। हामी भन्दैछौँ आज पनि, अहिले पनि केही बिग्रेको छैन रविजी, तपाईँ गलत बाटोमा हुनुहुन्छ। सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षता यो देशको हितमा छैन, त्यो बाटो गलत हो। तर त्यही बाटो समातेर तपाईँ जानुहुन्छ भने तपाईँ सबैभन्दा पहिले राष्ट्रवादीहरूको तारामा पर्नुहुन्छ। यो ढुक्क हुनुहोस्, तपाईँलाई कुनै पनि हालतमा नेपाली जनता र हामी सच्चा राष्ट्रवादी छोराहरूले चाहिँ समर्थन गर्ने छैनौँ र गर्नु पनि हुँदैन। आज सबैले खारिज गर्नुपर्छ, सङ्घीयता खारिज गर्नुपर्छ, सङ्घीयताले देश हरिकङ्गाल बनायो, देशलाई तपाईँको विदेशीको गुलाम बनायो, 8 खरबबाट 18 खरब ऋण बनायो भनेर सङ्घीयता ल्याउने नेताहरूले बोलिराख्दाखेरि रविजी सङ्घीयतालाई अझ बलियो बनाउने, जनताबाट प्रत्यक्ष कार्यकारी प्रमुखको रूपमा मुख्यमन्त्री, यो त ननसेन्स, यो देश र जनताको हितमा होइन। यो यसमा जोरदार तपाईँको खबरदारी र गम्भीर प्रश्न नेपाली जनताले रवि लामिछानेलाई गर्नुपर्छ। र यिनी यसलाई अझ यतिका जनताले व्यापक विरोध गरिराख्दाको पनि जनतालाई थिचेर मिचेर यही मुद्दालाई बलियो बनाउन देश दौडामा अहिले निक्लिरहेका छन्। चितवन अस्ति गए, चितवनको जनताले बहिष्कार गरे, तर पनि उनको कदम रोकिएको छैन भनेपछि यिनी शङ्का गर्ने धेरै आधारहरू छन्।
अब झापा जाँदैछन् केही दिनमा।
यिनका लोगोहरू तपाईँको युरोपियन युनियनको झन्डाहरूसँग मिलिरहेको छ, कलरहरू युरोपियन युनियनले राखेका कुराहरूसँग मिलिरहेको छ। यीसँग जवाफदेहिता हुनुपर्छ, दिनुपर्छ, किनकि नेपाली जनताले सोधेको जवाफ हो नि त, म पनि नेपाली जनता हो। त्यसकारण मैले भने नि, रवि लामिछानेको प्रहार प्रचण्डमाथि हुनुपर्थ्यो, रवि लामिछानेको प्रहार शेरबहादुर देउवामाथि हुनुपर्थ्यो, रवि लामिछानेको प्रहार केपी ओलीमाथि हुनुपर्थ्यो, मधेसवादी दलमाथि हुनुपर्थ्यो, तर उनको प्रहार राजेन्द्र लिङ्गदेनमाथि भयो। किन? वाइ? सबै जनताले सोध्नुपर्छ। राजेन्द्र लिङ्गदेनले प्रधानमन्त्री चलाछन् यो देशमा? राजेन्द्र लिङ्गदेन यो देशमा पापाचोटि प्रधानमन्त्री भएको छन् र एकचोटि एक कार्यकालको लागि मलाई हेर, मलाई हेर्नुहोस्, मलाई विश्वास गर्नुहोस्, देश बचाइन र देश बनाइन भने म अर्को कार्यकालको लागि राजनीति छोडिदिन्छु, म हलो जोतेर खान्छु भन्ने पनि नेता पाउनुहुन्छ कसैले? भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु बराबर हो। यो कुनै नेताले भनेको छ? अख्तियारलाई खुलेआम चुनौती दिएर मेरो सम्पत्ति पहिले छानबिन गर, त्यसपछि तमाम मेरो र राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरूको सम्पत्ति छानबिन गर, त्यसपछि तमाम 7 सालदेखि आजसम्म सत्ता र शक्तिमा रहेका नेताहरूको सम्पत्ति छानबिन गर भनेर चुनौती दिइरहेछन् राजेन्द्र लिङ्गदेनले। त्यो नेता तपाईँलाई मन परेन रविजी? तपाईँलाई त्यही भ्रष्टाचारी केपी ओली, त्यही भ्रष्टाचारी प्रचण्ड, त्यही भ्रष्टाचारी शेरबहादुर देउवालाई मलजल गर्नलाई तपाईँले हिँड्नुपर्ने, गगन थापालाई मलजल गर्नलाई तपाईँ हिँड्नुपर्ने। यही सङ्घीयता जुन सङ्घीयताले देशको हरिकङ्गाल बनायो, त्यही सङ्घीयतालाई संस्थागत गर्न बलियो बनाउन हिँड्नुपर्ने, अनि तपाईँलाई नेपाली जनताले मानिदिनु पर्ने, हामीले रविको जयजयकार गरिदिनु पर्ने। खबरदार, कदापि यो हुँदैन। त्यसकारण बेलैमा सच्चिनुहोस्। आज पनि आउनुभयो भने तपाईँलाई फेरि पनि ठोकुवा गरेर भन्छु, आज छातीमा हात राखेर भन्दैछु, आज पनि आउनुभयो भने पहिलो राजेन्द्र लिङ्गदेन, त्यसपछि रवि लामिछानेलाई यो देशको सत्ता सुम्पिनको लागि आन्दोलन होस् कि सडक सङ्घर्ष होस् कि सदनमा होस्, सबै ठाउँमा आएर बोल्ने छु। किनभने सवाल देशको छ। सङ्घीयतालाई अँगाली अँगाली तपाईँलाई नेपाली जनताले र मनोज सापकोटाले कुनै पनि हालतमा स्वीकार्न सक्दैन। अस्वीकार्य हुनुहुन्छ तपाईँ आजसम्म। सचेर आउनुहोस् भन्दैछु। अहिले पनि राजेन्द्र लिङ्गदेनपछि तपाईँको लागि फेरि पनि जसरी हिजो आन्दोलन गरेर तपाईँलाई हिरासत मुक्त गराउन सफल भएको थियो, तपाईँको लागि फेरि आन्दोलन र सडक र सदनमा गएर तपाईँलाई प्रधानमन्त्री बनाउन पनि अगाडि बढ्नेछु। तर तपाईँ सच्चिनुपर्छ, तपाईँले बोकेका मुद्दा राष्ट्रघाती मुद्दाहरू हुन्, यो चाहिँ भन्न छोड्दिनँ।
केपी शर्मा ओलीले पनि भन्नुभयो देश टाट पल्टिने अवस्थामा पुगिसक्यो, श्रीलङ्का जस्तै हुन लागिसक्यो भनेर उहाँले भन्नुभयो। के भन्नुहुन्छ यो कुरालाई?
त्यही त यिनले त्यो आफूले चलाएको 2.5 वर्ष कार्यकाललाई चाहिँ हेर्नु पर्दैन केपी ओलीले। अहिले शेरबहादुर देउवाजीले मात्रै यिनीहरू नि, अब केपी ओली अर्को राष्ट्रघाती हुन् नि त। केपी ओली अहिले विपक्षमा छन् भनेर बोलेका, सत्तामा हुँदा यिनले यो देखाएको थिएनन्। यिनी राजा महेन्द्रपछि सबैभन्दा शक्तिशाली शासकको रूपमा नेपालमा 2.5 वर्ष शासन गरे यिनले, बुझ्नुभयो नि। सिङ्गो देश उनको खल्तीमा थियो भने उनलाई उनकै पार्टीले पनि अविश्वास प्रस्ताव राखेर हटाउन सक्ने अवस्था थिएन केपी ओलीलाई। तर उनले त्यतिखेर के हेरेर बसे भन्दा प्रचण्डलाई गाली गरेर बसे, माधव नेपाललाई गाली गरेर बसे, शेरबहादुर देउवालाई गाली गरेर बसे, विकासतिर उनको कोही पनि ध्यान गएन, बुझ्नुभयो नि।
यो गाली गर्ने सिस्टम त सबैको छ नि, केपीको मात्रै नभनौँ न।
अनि एमसिसी त केपी ओलीले पास गरे हुन् नि, एमसिसी तपाईँको संसदमा लाने नै केपी ओली हुन्, बुझ्नुभयो नि। अहिले यो देशमा सबैभन्दा ठुलो समस्या एमसिसी होइन त। एमसिसी भएपछि चाइनालाई समस्या भयो, एमसिसी भएपछि भारतलाई समस्या भयो, एमसिसी भएपछि नेपाली जनतालाई समस्या भयो। अनि अमेरिकालाई खुसी पार्नलाई एमसिसीको म पक्षमा छु, प्रचण्ड विपक्षमा छन्, अनि शेरबहादुर देउवाको मलाई थाहा छैन भने केपी ओलीले मुख फेरेर हुन्छ? आज विरोध गर्दैछ, यिनीहरूले लिखित दिन्छन् एफसिसी एसपिपी नेपालमा पास हुन दिन्न भनेर लिखित दिन सक्छन् नेपाली जनतालाई? जनतामा आउन सक्छन् यिनी? सुन्नुहोस् है, देश टाट पल्ट्यो वा देश कङ्गाल भयो भन्दै भनी भनी थाहा भई भए के कारणले त कङ्गाल भयो भनेर म पनि यसमा दोषी छु भनेर जानु पर्दैन। माकाली बेच्ने तिमी होइन केपी ओलीजी, तिमीले नै 1 खर्ब 20-22 अरब प्रति वर्ष नेपाललाई आउँदैछ भनेर भने होइनौ, प्रति वर्ष कि प्रति महिना भने होइनौ, आइरहेछ कि छैन? कि त्यो आएको पैसाले एमाले आजसम्म चलेको यो 25 वर्षदेखि जवाफदेही त दिनु पर्दैन। राष्ट्रघाती सम्झौतामा तिम्रो चाहिँ कहाँ चाहिँ हात छैन त? हेर एकचोटि गर। आजको दिनमा शेरबहादुर देउपा कहाँबाट प्रधानमन्त्री? तपाईँ त लिगल, तपाईँलाई त नेपाली जनताले प्रधानमन्त्री बनाएको थियो नि त। तपाईँले के गर्नुभयो? पहिले आफूलाई प्रश्न चिन्ह गर्नुभएको छ। देश किन कहाँ के को लागि भड्खालोमा पुगेको छ, सङ्घीयतामा पुगेको छ भने आउनुहोस् न सडक सङ्घर्ष गर्नुहोस् केपी ओलीजी। हामी सडकमा छौँ त सङ्घीयता खारेजीको लागि। मुखले बोलेर हुन्छ? मुखमा राम राम बगलीमा छुरा बोकेर नहिँड्नुहोस् केपी ओलीजी। तपाईँ पनि त्यत्तिकै राष्ट्रिय गद्दार हो जति अहिले तपाईँले टाट पल्टिनमा नेपाल अहिलेका सरकारलाई दोष दिनुपर्छ नि। तपाईँ त्योभन्दा अछुतो हुनुहुन्न। तपाईँलाई कुनै पनि हालतमा तपाईँले आज मिठा कुरा गरेर, कहिलेकाहीँ अलिअलि हिन्दूको कुरा गरेर, कहिलेकाहीँ राजाको अलिअलि कुरा गरेर जनतालाई अल्मल्याउने काम नगर्नुहोस्। जनता अब सचेत छन् र जनताले प्रष्ट बुझेको छन्। आउने चुनावमा इमान्दारितापूर्वक पैसा खर्च नगरेर चुनाव लड्ने हिम्मत गर्नुहोस्, अनि थाहा हुन्छ तपाईँको र तपाईँको परिणाम के हो तपाईँले देख्नुहुन्छ। यही भन्न चाहन्छु।
उहाँले चुनावमा पैसा खर्च नगरी त गर्दै गर्दैन, यो अगाडिको चुनावमा पनि देखिएको कुरा हो र अब पनि हुने त्यही नै हो।
हर्क साम्पाङ राईले जसरी 1 रुपियाँ खर्च नगरी चुनाव जिते नि, त्यसरी चुनाव जित्नलाई म प्रचण्डलाई, शेरबहादुर देउवालाई र केपी ओलीलाई आग्रह गर्छु, जितेर देखाउनुहोस्। जमानत बचेछ भने म राजनीति छोडिदिन्छु यिनीहरूको। यिनीहरूले आफ्नो मात्रै नामबाट पार्टीको त्यो सङ्गठनको नाम नबेच्ने र पैसा पनि खर्च नगर्ने हो भने नि नेपालका तमाम सत्ता र शक्ति रहेका नेताहरूको जमानत पनि बाँच्दैन कसैको। म ठोकुवा गरेर भनिदिन्छु।
त्यसैले यी सबै राष्ट्रिय गद्दारहरू हुन् क्या, यिनीहरूलाई नेपाली जनताले बेलैमा चिनेर खानुपर्छ, खानुहोस् न, सबैको पैसा खानुहोस्। यिनीहरूले लुटेको पैसा तपाईँहरू हाम्रै खुन पसिना रगतबाट लुटेका हो, देश नेपाल आमा बेचेर कमाएको पैसा हुन्। कहाँबाट आयो केपी ओलीको त्यो के अरे बालकोट दरबार? यस्ता कतिवटा दरबार होलान् यिनको, होइन? दिनको तपाईँको 15-20 हजारको पानी खान्छन् उनले, कहाँबाट खान्छन्? कसले दियो पैसा? जागिर के गर्छन् यिनी? शेरबहादुर देउबाको 15-20 रोपनीमा त्यो बुढा नीलकण्ठ दरबार कहाँबाट आयो?
राजनीति।
हिजो भरत जङ्गमको ड्राइभरसँग रुम सेयर गरेर बसेको होइन उहाँ, बकाइदा भरत जङ्गमले बोलेछन्। तपाईँलाई यदि तपाईँ यसमा सही होइन भने तपाईँले छानबिन गरेर अगाडि बढ्न सक्नुहुन्छ। प्रचण्ड के थिए? एउटा एग्रिकल्चरमा ब्याचलर गरेको मान्छे होइनन्, एग्रिकल्चर साइन्समा। उनीसँग के थियो? उनले हिजो तपाईँको सिल्भरको थालमा भात खाएको हामीले घर घरमा जनतासँग देखेको छैनौँ। आज कहाँबाट आयो यो तपाईँको खुमलटार दरबार? यस्ता दरबार कति हो कति हो? छोरीलाई 20-25 करोडको घर दानमा दिने यिनको कहाँबाट आयो त्यो भन्दाखेरि यी सबै लुटेराहरू हुन्, डाकाहरू हुन्। डाकाहरूले डाका डाल्छन् क्या, लुट्छन्, देश बनाउँदैनन्। यी सबै नेताहरू डाकाहरू हुन्, लुटेराहरू हुन्, यिनीहरूले देश बनाउँदैनन्, यिनीहरूले लुट्छन्। त्यसैले धरतीपुत्रको रूपमा उदाएका राजेन्द्र लिङ्गदेनको पक्षमा मर्न र मार्न हिँडेको मान्छे हामी। उनले पनि धोका दियो भने भोलि उनलाई पनि यसै गरी खबरदारी गरिन्छ। अब त उनलाई त खबरदारी होइन, देश र जनतालाई धोका दिनु उनलाई छोडिँदैन। हामीले आँखा चिम्लेर उनीसँग केही पाएर समर्थन गरेको होइनौँ। उनीमा राष्ट्रभक्त, जनताको प्रिय, जनजनको घरमा गएर बास बस्न सकेको हुनाले, भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु हो बराबर भनेको हुनाले, अख्तियारलाई खुला चुनौती दिएका छन् कि मेरो सम्पत्ति पहिले छानबिन गर, अख्तियार भागिरहेछ। यस्ता धेरै उदाहरणहरू उनले दिएको हुनाले स्वयं आफू नेता हुन्, तर नेतालाई चोर भन्न थाले नेपाली जनताले। त्यो परिभाषा, त्यो जनताले सोच्ने त्यो सोचलाई परिवर्तन गरेर नेतालाई वास्तवमा सामाजिक मान्छे हो भन्ने बनाउँछु भन्ने हिँडेका एउटा नेता भएको हुँदाखेरि अहिले तत्कालको लागि चाहिँ राजेन्द्र लिङ्गदेनलाई 5 वर्षलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर हिँडेको मान्छे हौँ हामी। बिना स्वार्थ, बिना राष्ट्रिय स्वार्थ बिना यहाँ हाम्रो कुनै स्वार्थ छैन।
त्यही त, नेतालाई चोर भन्छन् भनिरहँदा अहिले आएर पुष्पकमल दाहाल प्रचण्डले पनि हामीलाई माओवादी नभएर खाओवादी भन्दा रहेछन् जनताले भन्दै हिँड्न थाले त,
माओवादी सबै खाओवादी त भयो।
आफैले भन्न थाल्नुभयो उहाँले।
अहिले 80 लाख जुन विदेशमा छन् नि, त्यो 80 लाखमा तपाईँको 70% त माओवादीले गर्दा गएका हो नि विदेशमा, होइन? त्यतिकै त्योभन्दा बढी पर्सेन्ट त तपाईँ काङ्ग्रेसले गर्दा विदेशमा गएको हो नि त। नेपालमा भएको उद्योग कल कारखाना बन्द हुनुमा काङ्ग्रेस सरकारमा भएर दोषी छ भने माओवादी विद्रोही गरेर जताततै बम पड्काएर माओवादी दोषी छ नि त, होइन र? अनिखेरि यिनीहरूले त्यो गरेका कदम, यिनीहरूको विद्रोह, यिनीहरूको आन्दोलन, यिनीहरूको त्यो सत्ता प्राप्तिको मोह के को लागि थियो भन्दा देश र जनता बेच्न होइन रहेछ। जनता खाडीमा लगेर बेचे, देश महाकाली बेचे, सुस्ता बेचे, तपाईँको अरुण बेचे, कोशी बेचे, सबै बेचे नि त यिनीहरूले। त त्यसैले त यिनीहरूले सम्पत्ति जोडे त। कहाँबाट यिनीहरूको आयो यत्रो सम्पत्ति भनौँ न, खरबौँ रुपियाँ। यहाँ एमसिसी तपाईँको करिब करिब 60 अर्बको लागि एमसिसीको लागि 4 वर्ष देशलाई अन्धकार बन्धकमा राखे यिनीहरूले। एक्लो प्रचण्डको मात्रै लिगल रूपमा सम्पत्ति यदि छिनियो भने यो देशमा 2-4 वर्षको बजेट आउँछ प्रचण्डको मात्रै सम्पत्तिले। ठोक्वा गरेर भन्छु, कहाँबाट आउँछ यो दम्ब नभए यिनीहरूसँग? आज एमसिसी हिजो क्यान्टोनमेन्ट काण्डमा आएको पैसाभन्दा बढी एमसिसी पास गराए बापत पैसा आउँदैछ भन्ने कुरा पनि गाईको कुरा गराएर छन् यिनीहरूले। सुन्नुहोस् त, यिनीहरू पैसाको लागि मुलुक र जनता बेच्नलाई कहिले पनि पछि परेनन्। त्यसैले यिनीहरूको कुरा गर्दाखेरि पनि कहिलेकाहीँ वास्तवमा आफैलाई एउटा हुन्छ नि, कस्तो खराब, कस्तो डाका गुन्डा फटा लुटेरा भ्रष्टाचारीहरूको कुरा गर्नु परेछ जस्तो लाग्छ। तर यिनीहरूको कुरा नगरी पनि हुँदैन। फेरि सत्ता र शक्तिमा यिनीहरू नै छन्। यिनीहरूलाई विस्थापित गर्न पनि नेपाली जनतालाई को चेतना खुलाउन पनि हामीले बारम्बार कम्तीमा कहिले मिडियाबाट, कहिले सडकबाट र कहिले जनताको घर घर गएर वीर गोर्खाली परिवार र मनोज सापकोटाले जनता जगाउने काम गरिराख्नु परेको छ। किनभने सुतेर बस्न सकिँदैन, सवाल देशको छ।
एमाले अध्यक्षले नै यो देश चाहिँ देउबाले चलाएको होइन, अरू कसैले चलाइराखेको छ भन्ने भनिरहनुहुन्छ।
त्यही त जवाबदेहिता हुनुपर्छ।
आरोप लगाउने, प्रश्नमाथि प्रश्न गर्ने कुराहरू आफू जब त्यो ठाउँबाट बाहिर निस्किनु भयो त्यसपछि अरूलाई दोष लाउने काम मात्र भइरहेको हो कि यो साँच्चीकै त्यही हो?
सबै नेताले त्यही गर्ने हो। तपाईँ शेरबहादुर देउवा बाहिर हुँदा उनले पनि केपी ओलीलाई यसरी दोष लगाएका थिए र पूर्व 5 जना प्रधानमन्त्रीले त यो देशमा वैदेशिक हस्तक्षेप चरम सीमामा बढ्यो भनेर भनेका छन्।
आफू त्यो कुर्सीमा हुँदाखेरि चाहिँ थाहा हुँदैन यो कुराहरू।
कुनै दिन सुन्नुहोस् न, होइन बढेको छ, यसमा दुई मत छैन। यो बढाउनेमा केपी ओली झन् सबैभन्दा बढी दोषी छ नि त। हिजो केपी ओली प्रधानमन्त्री हुँदा राति 12 बजे भारतीय एजेन्टहरू आएर सिधै छिरे होइन, प्रोटोकल मिचेर। नेपाली जनताले त्यो देखे होइनन्। एउटा भारतीय पत्रकार केपी ओलीको कार्यकक्षमा गएर उनीसँग इन्टरभ्यू लिएको होइन, हिन्दीमा, इङ्ग्लिसमा, नेपालीमा के केमा इन्टरभ्यू दिए होइन यिनले। अनि 12 बजे एउटा सचिव स्तरीय सहसचिव स्तरीय कर्मचारी आएर प्रधानमन्त्री राष्ट्रपतिको घरमा गएर उनीहरूसँग भेट्न सक्ने हैसियत राख्ने यो वैदेशिक हस्तक्षेप थिएन। केपी ओलीको सरकार त्यो वैदेशिक हस्तक्षेप भएन। एमसीसी पास गर्छु भनिरहेको थिए उनले, त्यो वैदेशिक हस्तक्षेप थिएन। यिनले भन्न चाहिँ सत्य भने, तर यिनले म पनि त त्योभन्दा टाढा छुइनँ पनि भन्न सक्नु पर्यो क्या।
त्यो भन्नै सक्दैन नि, कसरी भन्नुहुन्छ? अहिलेसम्म बोल्नु नै भएको छैन। जब उहाँले कुर्सी छोडेर बाहिर जानुभयो त्यसपछि एकपछि अर्को गर्दै प्रश्नै प्रश्न अरूलाई मात्रै दोष लगाउने काम गर्नुभयो नि उहाँले।
यी सबै नेताहरू एकले अर्कालाई गाली गरेर होइन, यी सबै नेताहरूले एकले अर्कालाई गाली गरेर नेपाली जनताको आँखामा छारो हालेका हुन्। हेर्नुहोस्, यहाँ फेरि तपाईँको के हुन्छ भने माओवादीले निर्वाचनमा तपाईँको अन्तर्घात गर्नेहरूलाई कारवाही गर्छु भनेर अगाडि बढ्छ, एमाले निर्वाचनमा अन्तर्घात गर्नेलाई कारवाही गर्छु, छानबिन समिति गठन गर्नुपर्छ भन्छ, काङ्ग्रेसले निर्वाचनमा अन्तर्घात गर्नेहरूलाई छानबिन गर्नुपर्छ भन्छ। सुन्नुहोस् है, आफ्नो पार्टीमा अन्तर्घात गर्नेलाई छानबिन गर्छु भन्छ, देशप्रति अन्तर्घात गर्नेलाई चाहिँ के गर्ने रे? नेपाल आमा बेच्ने, नेपाली जनताको खुन पसिना रगत चुस्ने नेताहरूलाई त के गर्ने त? त्यसमा त सबै यिनीहरू दोषी छन् नि त, त्यसको लागि कोही छानबिन गरेका थिए यिनीहरूले?
उहाँहरूलाई देशभन्दा पार्टी ठुलो भयो नि त, पार्टीमा छानबिन गरेपछि त
हो त्यही त, त्यसकारण नेपाली जनताको चेतना खुलोस् होइन। आफ्नो पार्टीमा अन्तर्घात गर्नेलाई छानबिन गर्ने रे, देशप्रति अन्तर्घात गर्नेलाई चाहिँ के गर्ने नेपाली जनताले? त्यो सबै जनताले प्रश्न सोध्नु पऱ्यो नि त ती नेताहरूलाई, होइन? त्यस
सबैले कहाँ यहाँले जसरी बोल्न सक्छन् र सोध्छन्।
सक्नु पर्यो त। म पनि त नेपाली जनता हो नि, के छ र सत्ता र शक्तिमा छुइनँ, यी बसेछु पुलिसले आएर इन्काउन्टर गरेर मारिदिन सक्छन् होइन, तर बोल्नु त पऱ्यो नि त। अनि बाँच्ने खाने सुत्ने हुन्छ नि, तपाईँको दिनचर्या निभाउने सबैले गर्छन्। देशको लागि एक घन्टा सोचेर देखाउनुहोस्, हेर्नुहोस् देश परिवर्तन हुन्छ, देश बन्छ, कसैले पनि रोक्न सक्दैन। हिजो 1200 घरधुरीबाट यदि त्यो सानो यत्रो टाकुरा एउटा गोर्खाबाट बडा महाराज पृथ्वीनारायण शाहले विशाल नेपाल एकीकरणको सङ्कल्प बोकेर नेपाल एकीकरण अभियानमा नहिँडेको भए यो देश के थियो अहिले? कि त अङ्ग्रेजको गुलाम हुन्थ्यो, कि चाइनाको गुलाम हुन्थ्यो, कि तपाईँको अहिले भारतमा हामी शासित हुन्थ्यौँ, कि कुनै देशले आएर यहाँ कब्जा गरेर बसेको हुन्थ्यो। नेपाल भन्ने देशै रहन्थेन, किन 1200 घरधुरीले आफ्नो अस्तित्व बचाइराख्न सक्थेन, तपाईँको काठमाडौँ बचिराख्थेन, कोही कुनै पनि ठाउँ बस्थेन, हामी कुनै न कुनै देशको जनताबाट बस्नु परेको हुन्थ्यो। यो विशाल नेपाल, गौरवमय इतिहास भएको नेपाल, विश्वमा आज पनि वीर गोर्खाली भनेर चिनिएको नेपाल चिनाउनलाई त 1200 घरधुरीबाट विशाल नेपालको एकीकरण गरेपछि पृथ्वीनारायण शाहले आँटेका थिए नि त। उनी पनि सुतेर अहिलेका यी सत्ता र शक्तिमा रहेका जस्तै तपाईँ हामी जनता जस्तै सुतेर बसेर राजा त थिए नि त, घर परिवार त चल्थ्यो होला नि त उनको। त्यो सोच नराखेको यो देश कहाँ पुग्थ्यो होला त, हुन्थ्यो त यो देश। त्यसकारण नेपाली जनता, मैले फेरि पनि भन्दैछु, खाने बस्ने सुत्ने दैनिक दिनचर्या गर्ने सबैले गर्छन्। एक घन्टा मात्रै समय निकालेर देशको लागि सोच्नुहोस्। नेपाल आउने 20 वर्षपछि नेपालले अमेरिकालाई ऋण दिन सक्ने हुन्छ। सो साधनले त्यति धनी मुलुक हो यो देश। त्यसैले नेपाली जनताको चेतना खुल्न जरुरी छ।
सर, अन्तमा मैले केही सोध्न छुटाएको र यहाँलाई भन्नुपर्ने केही कुरा भए राखिदिनुहोस्।
पक्कै पनि छ। धेरै धेरै धन्यवाद। बोल्न खोजिरहेको थिएँ, प्रश्न सोध्नुहुन्न कि भन्ने डर पनि लागिरहेको थियो। सर्वप्रथम म राजेन्द्र लिङ्गदेन अबको प्रधानमन्त्री हुनुपर्छ, किनकि यो देशमा बालबाला सांसद कोही एकजना र देशले पठाएको नेताको रूपमा रहेका व्यक्ति एमसीसी र यस्ता खालको राष्ट्रघाती सम्झौता खारेज गर्नुपर्छ, सङ्घीयता खारेज गर्नुपर्छ हिँडेको भन्ने एकजना राजेन्द्र लिङ्गदेन मात्रै हुन्। राजेन्द्र लिङ्गदेनलाई आफ्नै पार्टीबाट अप्ठ्यारो बनाउनलाई विदेशी चलखेल बढेको छ। त्यसको उदाहरणको रूपमा तपाईँले घटना परिघटनाहरू हेर्न सक्नुहुन्छ। ज्ञानेन्द्र शाही जुन एउटा भाइ छन् त्यहाँ तपाईँको सशक्त रूपले अहिले राप्रपालाई बलियो बनाउन अगाडि बढेका छन्, तिनको भूमिका त्यहाँ महत्त्वपूर्ण हुन्छ। उनलाई पनि त्यहाँ सबैले साथ दिन जरुरी छ। र ज्ञानेन्द्र भाइलाई मेरो आग्रह के छ भने तिमी कुनै पनि हालतमा राजेन्द्र लिङ्गदेनको साथ नछोड। यदि भविष्यको प्रधानमन्त्री हुने छाँट तिमीले बोकेको छौ र तिमीलाई त्यो ठाउँमा पुगेर देश र जनताको सेवा गर्नुपर्छ भन्ने लागेको छ भने ज्ञानेन्द्र शाही भाइ, तपाईँलाई अघिल्लो मैले मेरा अभिव्यक्तिहरूमा धेरै ठाउँमा तपाईँका कदमहरूको आलोचना पनि गरेको होला, तर आज तपाईँको कदम देश र जनताको पक्षमा देखिएको छ। धरतीपुत्रको रूपमा तपाईँको अभिव्यक्तिहरू, तपाईँका कदमहरू देखिएको छ, एकदमै स्वागतयोग्य छ। म यो कुनै पनि कन्जुसाइ गर्दिनँ, किनकि राजनीतिमा कोही थायी शत्रु र थायी मित्र हुँदैनन्। अहिले तपाईँले जे गरिराख्नुपर्छ देश र जनताको लागि राजेन्द्र लिङ्गदेन बराबरको काम तपाईँले ज्ञानेन्द्र शाहीले गरिराख्नु भएको छ। त्यसकारण तपाईँलाई सल्युट छ ज्ञानेन्द्र भाइ, तपाईँलाई सल्युट मेरो तबसम्म रहन्छ जबसम्म तपाईँले देश र जनताको पक्षमा राजेन्द्र लिङ्गदेन जस्तो सत्ता सपुतलाई साथ दिएर अगाडि बढ्नुहुन्छ। त्यसकारण तपाईँ कतै पनि नडगमाइकन तपाईँलाई अब त्यहाँबाट हटाउने वा धेरै लोभ प्रलोभन आउन सक्छ। तपाईँलाई राजेन्द्र लिङ्गदेनको साथ छोड्नको लागि तपाईँलाई धेरै ठुलो प्रलोभनहरू आउन सक्छ, प्रस्तावहरू आउन सक्छ, तपाईँलाई धेरै ठुलो पदको पनि लोभ लालच देखाउन सक्छन्, ललिपप देखाउन सक्छन्, तर किन्चित नडगमगाई देश र जनताको पक्षमा हिँडेको राजेन्द्र लिङ्गदेनलाई एउटा काँधमा काँध, तपाईँ दाहिने काँध भन्नुहोस्, देब्रे काँधमा हामी छौँ, यो आग्रह गर्छौँ। र तत्काल राजेन्द्र लिङ्गदेनलाई मेरो आग्रह के छ भने पार्टीमा त्यस्ता खालको गतिविधि गर्ने व्यक्ति जसको पछाडि एक दुईजना पनि छैनन्, ती मान्छे पार्टीबाट छोडेर गयो भने चिन्ता नहुनुहोस्। तपाईँको पछाडि तपाईँको पार्टी बाहिर हजारौँ अभियन्ता साथीहरूलाई मैले खडा गरेर राखेको छु। वीर गोर्खाली परिवार र मनोज सापकोटाले स्ट्यान्ड बाई राखेका छौँ। जुन दिन तिनीहरूले विद्रोह गर्छन् वा तपाईँलाई एक्लो बनाउने प्रयास गर्छन्, त्यो दिन तिनीहरूभन्दा पचासौँ गुणा शक्तिशाली र देश र जनताले पत्याएका नेताहरू तपाईँको साथमा हुँदैछन्। हामीले स्ट्यान्ड बाई राखेका छौँ, नाम पनि लिनु पऱ्यो भने लिन्छौँ, त्यो भविष्यमा लिनेछौँ। र तत्काल तपाईँलाई मेरो आग्रह के छ भने भरत दाहालसँग तपाईँले वार्ता अगाडि बढाउनुहोस्। अहिले राजाको पक्षमा वकालत गरिरहेछन्, कमरेड विप्लव चन्दसँग वार्ता अगाडि बढाउनुहोस्। बालकृष्ण नेउपाने जो देशको लागि सबैभन्दा बढी योगदान दिएको व्यक्ति हुनुहुन्छ, बालकृष्ण नेउपानेसँग वार्ता अगाडि बढाउनुहोस्। पदको लोभ नगर्नुहोस्, कृपया दिनु पऱ्यो भने आफ्नै ठाउँ छोड्न पनि तयार हुनुहोस्। त्यस्तै रविन्द्र मिश्रसँग वार्ता अगाडि बढाउनुहोस्। यस्ता धेरै साथीहरू छन् जोसँग तपाईँले चाहिँ वार्ता अगाडि बढाएर एमालेमा काङ्ग्रेसमा रुष्ट भएका राम्रा व्यक्तिहरू धेरै छन्, जस्तै तपाईँको मैले नामै लिनु पऱ्यो भने भविष्यमा लिउला। यी सारासँग वार्ता अगाडि बढाएर देश र जनतालाई बचाउनलाई बनाउनलाई तपाईँको यो भूमिका महत्त्वपूर्ण हुन्छ र किञ्चित नडराइकन तत्काल यी कदमहरूलाई चाहिँ पहल कदमी गरेर सशक्त रूपले सोचेर गुणकारी गुणी व्यक्ति झुकिरहन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र यसलाई मध्यनजर गरेर अगाडि बढ्न म राजेन्द्र लिङ्गदेनलाई आग्रह गर्छु। किनभने सवाल देशको छ, छोड्नु पऱ्यो भने कुर्सी छोड्नुहोस्, तर राम्रा व्यक्तिहरूलाई समेट्नुहोस्। तपाईँ त राजनेता हो, तपाईँलाई देशका जनताले दुई तिहाईको प्रधानमन्त्री बनाएरै छोड्छन्, तर तपाईँले पनि आफ्नो छाती ठुलो बनाएर अगाडि बढ्नुहोस् राजेन्द्रजी। त्यसकारण यो मेरो आग्रह हो तपाईँलाई। जय नेपाल आमा।
हस् सर, यहाँको समय र संवादको लागि धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।